दर्शक महानुभावहरू नमस्कार। यहाँहरू सम्पूर्ण देश प्रदेशमा रहनुहुने सम्पूर्ण नमस्कार गर्न चाहन्छु। यो यति बेला भने चाहिँ म धरान 17 स्थित यो खैरेनी भन्ने ठाउँमा आएको छु। बस्ती उतापट्टि रहेको छ र म यहाँ किन आइरहेको छु भन्दाखेरि टाइटल हेरेर थाहा पाइसक्नुभयो तपाईँहरूले। यहाँनिर चाहिँ अब खानेपानीको ट्याङ्की बन्दैछ। खानेपानीको चरम अभाव छ यो ठाउँमा। 60-70 घर जति छ जम्मा यो खैरेनी टोलतिर। र यहाँ माथि चाहिँ अब नगर प्रमुख अब भनौँ न मेयर कोषबाट चाहिँ अब खानेपानी ट्याङ्की बन्दैछ 1 लाख लीटरको। त्यहाँनिर चाहिँ अपडेट के छ भनेर त्यसको लागि म आइरहेको छु। दर्शक महानुभावहरू, बाटो एकदमै अप्ठ्यारो छ, तपाईँ देख्नुहुन्छ परतिर घरहरू छन्। यी घरहरूमा चाहिँ अघि पनि मैले भने 50-55 घरहरू, लगभग 60 घरहरू छन्। त्यहाँनिरको लागि चाहिँ खानेपानी अभाव भइसकेपछि ट्याङ्की निर्माण हुँदैछ। बाटोको अवस्था चाहिँ हेरिहाल्नुभयो, एकदमै अप्ठ्यारो छ। यो भित्र निकै घरहरू छन्, तपाईँहरू देखिराख्नु भएको छ होइन। उतापट्टि निकै घरहरू छन्। पर चाहिँ हाई टेन्सनको पोल देखिन्छ होइन, यसको मुनितिर पनि घर छ, जहाँ चाहिँ यो चाहिँ एकदमै खानेपानीको चरम अभाव भएकोले गर्दाखेरि मेयर साम्पाङले मेयर कोषबाट 26 लाख भनौँ न 27 लाख छुट्याइदिनु भएको छ, 26 लाख बढी। त्यहाँ त्यो कोषबाट चाहिँ यति बेला यहाँनिर चाहिँ खानेपानीको ट्याङ्की बन्दैछ। यहाँ माथि छ होइन।
खानेपानी कोका।
कुनको पाइप चाहिँ कोकाको
हजुर, यहाँ खैरेनी 17 खैरेनीलाई दिनुभएको छ मेयर साहेबले। अनि तानेर चाहिँ पाइप सकिएर हिँडेको घर
तानिसक्नु भएकै?
भन्नुहुन्छ अरे। अब फेरि
कहाँदेखि तान्नु भएको तपाईँहरू?
हामीले यहीँ तलतिर खैरेनीबाट।
ए तलबाट यता ल्याउँदै हुनुहुन्छ?
हजुर,
अब सिद्धियो कि फेरि ल्याउँदै हुनुहुन्छ?
सिद्धियो, हिजोतिर झरेको सिद्धियो, अब आज अहिले ल्याउनुहुन्छ अरे।
सिद्धिएको अब? ए लु, कतिवटा पाइप जम्मा ल्याउनु भयो तपाईँहरूले?
कति थाहै पो भएन हौ, तान्नु त धेरै तान्यौँ हामीले, दुई टिप तान्यौँ।
हामीले चारवटा, अरू लोटले तिनवटा,
ए
अब भएको जति सक्यो, अब चार पाँचचोटि नै हुन्थ्यो नि धेरै भए।
ए ट्याङ्की चाहिँ बनिसक्यो?
आधी बनिँदैन भाइ।
सकिएको छैन, बाँकी नै।
ए आधी बन्दैछ? ए ल ल ल ल, भनेपछि तानी पो सक्नुभयो पाइप पनि है? ल ल ल, ठिक छ ठिक छ, आफ्नै गाउँको लागि हो होइन? ल ल ल, हुँदा हुँदै अझ आइपुग्यो दर्शक महानुभावहरू। उहाँहरूले पाइप तानेर यहाँ ल्याइसक्नु भएको छ। यो ठाउँमा नै चाहिँ खानेपानीको ट्याङ्की बन्दैछ दर्शक महानुभावहरू। लायन कन्स्ट्रक्सन कम्पनीले बनाउँदैछ। आज कामदारहरू हुनुहुन्न रहेछ, वालको काम सिद्धिएको रहेछ दर्शक महानुभावहरू। अस्ति भर्खरै आउँदाखेरि चाहिँ वालको काम हुँदै थियो, तल हुँदै थियो, फर्स्ट लेयरको काम हुँदै थियो। अहिले सेकेन्ड लेयर पनि उहाँहरूले रेडी बनाउनु भएको रहेछ। पानीको पाइप चाहिँ उहाँहरूले निकै माथि पुर्याउनु भएछ दर्शक महानुभावहरू। यहाँनिर छैन पानीको पाइप। यो चाहिँ मेयर कोषबाट बन्दैछ दर्शक महानुभावहरू, 1 लाख लीटरको। उहाँहरूको डिमान्ड चाहिँ 50,000 लिटर भए पनि हुन्छ भन्ने थियो, तर मेयर साहबले चाहिँ 1 लाख लिटरकै बनाउन त भनेर यसरी यो बनिरहेको अवस्था छ दर्शक महानुभावहरू। यसको थिकनेस चाहिँ वालको थिकनेस 8 इन्चीको छ, देख्नुहुन्छ होला। यो चाहिँ यसरी बनिरहेको छ। यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ। यो चाहिँ जहाँनिर चाहिँ अब अघिदेखि भने मैले 55-60 घर चाहिँ खानेपानी अभाव भएर खैरे निवासीहरू एकदमै अभाव थियो। त्यहाँबाट चाहिँ उहाँहरूले गाउँ पनि छोडेर जानुभएको छ कतिपय त पानीको अभावले गर्दाखेरि। त्यसैले गर्दाखेरि यो ट्याङ्की निर्माण गर्नु एकदमै आवश्यकता थियो र यो ट्याङ्कीको चाहिँ यति बेला यसरी बन्दैछ दर्शक महानुभावहरू। तपाईँहरूले देखिराख्नु भएको छ। उहाँहरूले अघि भर्खरै कुरा भयो, उहाँहरूले पानीको पाइप चाहिँ माथि पुर्याउनु भइसकेछ। अब यो चाहिँ ढलाईको लागि फर्मवर्क रेडी बनाइएको रहेछ। यो फर्मवर्क चाहिँ रेडी छ एकदमै दर्शक महानुभावहरू। आज चाहिँ भने रेस्ट होला उहाँहरूको सायद, किन भन्दाखेरि अब उहाँहरू हुनुहुन्न काम गर्नेहरू कोही पनि। अब निर्माण सामग्रीहरू त्यतिकै छ। अब सिमेन्ट ल्याउनु पर्ने, सिमेन्ट सायद पर राखिएको होला। यहाँनिर सानो टहरा बनाइएको रहेछ। जङ्गलतिर मान्छे पनि बोल्दै हुनुहुन्थ्यो। यो ट्याङ्की चाहिँ यसरी चाहिँ तयारी हुँदैछ दर्शक महानुभावहरू। कुरा आइसक्नुभयो, एकैछिन कुराकानी गरौँ है।
हजुर आइसक्यो पाइप पुरा। हजुर
कतिवटा पाइप जम्मा
जम्मा यहाँ लामो पाइप 20वटा जस्तो बोक्यो।
20वटा जस्तो बोक्नुभयो सर?
हजुर अझै पुगेको छैन।
अझै पुगेको छैन।
हजुर
त्यो पाइप कहाँबाट चाहिँ तपाईँले पाउनुभयो?
हामीले यो त भन्न त बुझिनु त बुझिनँ, जस्तै कि यतैबाट हर्क साम्पाङद्वाराबाटै निस्कि आयो जस्तो लाग्छ।
कसले? ए मेयर साहबले नै पठाइदिनु भएको?
हजुर त्यही मार्फतबाट।
ए यो बाटो पुरै चिल्लो बनाइसक्नु भएको छ है माथि बोकेर।
हजुर चिल्लो हिँडेर चिल्लो बनाइसक्यो। हजुर
भनेपछि मेयर साहबले पठाइदिनु भयो।
हजुर हजुर
कति एमएमको पाइप बोक्दै हुनुहुन्छ?
यो त मैले नै हेरेकै छुइनँ, बोक्नु त बोक्यो र पनि याद गरेको छैन खासै, रमाइलो भएर त्यही भएर बिर्सियो होला।
ए रमाइलो पनि भयो।
रमाइलो
कोकातिर जानुभएको थियो कि थिएन पाइप बोक्न?
गएको थियो।
जानुभएको थियो, आज पनि बोकियो।
हजुर आज पनि बोकियो।
तपाईँ अनुभवी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
हजुर
अब यो खानेपानी ट्याङ्की यहाँ बन्दैछ, यत्रो ठुलो बन्दैछ होइन, तपाईँहरू 50-60 हजार लिटरको भयो हुन्छ नि भन्दै हुनुहुन्थ्यो पहिला चाहिँ, अब यति बेला चाहिँ 1 लाख लिटरको बन्दैछ, के भन्नुहुन्छ मेयर साहबलाई?
हजुर के भन्नु र अब भन्दाखेरि राम्रै काम गर्नुभएको छ उहाँलाई, फलस फुलस जे हो भने खानु पाए त्यति भयो भने हामीले पानी खानु पायो, जस बर्खा मौसममा नराम्रो आयो भने भरि पर्ने राम्रो पानी पाइयो।
अब चाहिँ कोकाकै खाना, कोकाकै पानी आउने भयो है।
हजुर पाइने भयो कोकाको। हजुर हजुर
अब उहाँले जुन चुनावमा उठ्दाखेरि चुनावी एजेन्डा गर्नु भन्नुभएको थियो होइन, धरानको वासीहरूलाई म पानी खुवाउँछु भनेर उहाँले चुनावी एजेन्डा भुल्नु भएन, चुनावी एजेन्डा पुरा गर्दै हुनुहुन्छ होइन त?
हजुर हजुर पुरा गर्दै हुन्छ, एकदम राम्रो साथले पुरा गर्दै हुनुहुन्छ उहाँको कार्यकाल।
त्यही त मेयर, हजुर मेयर साहबले अब यस्तो काम गरिराख्नु भएको छ होइन।
खुसी छ। हजुर
अब मान्छेहरू त अब विभिन्न प्रकारको भइन्छ, विरोध गर्ने के भन्ने के भन्ने। अब मेयर साहबलाई विरोध गर्ने पनि थुप्रैजना हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँ विरोध गर्ने जतिलाई पनि यही श्रमदानमा आइदिए एकचोटि बुझिदिए हुँदा हुन्थ्यो भन्ने चाहना थियो। भन्ने जस्तै जे यस्तो नर्मल भन्ने मान्छेले एकचोटि आएर बुझिदिएर उहाँको सङ्घर्ष गरेको कस्तो छ भनेर चाहिँ बुझिदिए हुन्थ्यो। अनि भन्न उनीहरूले प्रतिक्रिया कसरी दिनुहुन्छ त्यतिखेर फेरि प्रतिक्रिया दिन चाहन्छु।
कुरो थोरै काम धेरै,
हजुर कुरो चाहिँ थोरै काम धेरै भयो यहाँ।
काम धेरै गर्नुपर्छ भन्ने सिद्धान्त होइन।
हजुर हजुर उहाँको राम्रो सिद्धान्त छ।
हुन्छ, हस्, धन्यवाद तपाईँलाई।
हस् हुन्छ।
पछाडि पनि एकजना हुनुहुन्छ, मसँग कुरा गर्छु। नमस्कार, तपाईँको परिचय बताउन मिल्छ?
नमस्कार मेरो बलि लिम्बू।
बरे लिम्बू।
हजुर।
आज पाइप बोकिराख्नु भएको थियो तपाईँहरूले, बाटै पुरै चिल्लो बनाएर माथिसम्म।
ए आज पानी परेर पुरै चिप्लेछ दाइ।
पाइप चाहिँ कुन ठाउँसम्म पुर्याउनु भयो तपाईँहरूले?
यहाँ माथिसम्म नै, यहाँदेखि 700 मिटर कति भन्दै हुनुहुन्थ्यो।
ए झन्डै 1 किलोमिटर रहेछ।
अब त यहाँ नजिक आइसक्यो।
ए नजिक आइसक्यो।
हजुर।
तपाईँले माथिदेखि जोड्ने ठाउँदेखि छोड्दै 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 आउँदै हुनुहुन्छ।
छोड्दै छोड्दै। हजुर।
ए पाइपको साइज चाहिँ कतिको छ तपाईँलाई थाहा छ?
पाइपको साइज त मलाई थाहा भएन त।
ए 90 mm को होला। उहाँ चाहिँ नाप्दै आउँदै हुनुहुन्छ?
उहाँहरूसँग कुरा गर्नु।
ए अब पाइप कति चाहिन्छ भनेर? ए खानेपानीको कर्मचारी उहाँहरू चाहिँ?
उहाँहरू नै हो। उहाँहरू नै हो।
ए ल ल ल, हुन्छ, हस् हस् हस्, हुन्छ।
ल हुन्छ हुन्छ, ल धन्यवाद।
हजुर,
कति मिटर चाहिँ पुगेन पाइपले? अब
खोइ त अहिले हिसाब गर्नुपर्छ।
हिसाब गर्नुपर्छ।
हजुर,
कति साइजको पाइप चाहिँ तान्दै हुनुहुन्छ उहाँहरूले?
यो 110 को
110 को? ठुलै रहेछ त।
ठुलो
ए ठुलै रहेछ त, 110 भनेपछि त। भनेपछि उहाँ कोकाको पाइप चाहिँ हामीले कहाँनिरबाट जोडिन्छ? यहाँनिर कुसुम डाँडाबाट?
कुसुम डाँडा। हजुर,
कुसुम डाँडा भनेको पकुवादेखि यतापट्टि?
होइन होइन, यहीँ माथि। त्यो त हामी त कुसुम डाँडा भनेर चिन्थ्यौँ पहिला काम गर्दा।
ए डाँडा घोपा पल्लोपट्टि?
त्यो थेसर छ नि, हो त्यसको सिधा माथि।
अँ थ्रेसर। ए भनेपछि उहाँदेखि यहाँसम्म चाहिँ कति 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 किलोमिटर हुने रहेछ?
अन्दाज चाहिँ 700 किलोमिटर ए 700 मिटर भनेको।
700 मिटर? अँ
अब खोइ कति लाग्छ यहाँ नापेर अन्तिममा
ए भनेपछि 700 मिटर लाग्छ भन्ने अन्दाज।
अन्दाज।
यहाँ चाहिँ के नापेको यो चाहिँ?
यो पाइप अब सक्यो, अब कति पाइप लाग्छ
ए कति पाइप लाग्छ भनेर? ए कति पाइप चाहिँ लाग्ने भयो अब?
यहाँ अहिले हिसाब गर्नुपर्छ।
ए ल ल,
भयो।
होस्, ठिक छ। भनेपछि यहाँ पनि अब प्रोजेक्ट सफल हुने भयो।
हजुर हजुर, सफलै हुने भयो।
ल हिसाब निक्ल्यो अब।
निस्क्यो।
कति मिटर जति पुगेन?
टोटल चाहिँ हाम्रो 730 मिटर रहेछ। अनि त्यहाँ पाइप चाहिँ अब हामीलाई 300 मिटर चाहियो।
अब 300 मिटर चाहियो भनेपछि 450 चाहिँ तानिसके
हजुर, तान्छ कि
स्थानीयले। 110 पो रहेछ, ठुलो बबालै आउने भयो त होइन?
4 इन्च।
4 इन्च 110 भनेपछि त बबालै पानी आउने भयो।
हजुर हजुर,
त्यही त, यो अलिक म ढिलो आएछु है।
अलिकति ढिलै भयो भने
त्यही त, अलिक छिटो आएको थियो भने त यहाँनिर पाइप तान्दै गरेको पनि भेटिन्थ्यो होइन? अलि म ढिलो आएँ कि पानी पऱ्यो नि त, उता पानीले धोका दियो नि।
हाम्रो त यहाँ पानी सिमसिम पर्दैथ्यो, त्यत्तिकैमै तान्नु पो थाल्यो दाजु।
त्यही त, लताक लुतुक बनाएर ड्याङ ड्याङ डुङडुङ पो भएछ सबै।
अब भोलि फेरि
भोलि आउँछ पाइप?
भोलि पाइप आउँछ। अब कहिले अब तान्ने चाहिँ फेरि अब यहाँ श्रमदान यहाँको मान्छेलाई सघाउने हो, भ्याउँछ कि भ्याउँदैन, अब कहिले भ्याउनुहुन्छ तहिले हुन्छ।
ए भनेपछि भोलि पाइप आउँछ भनेपछि भोलि पाइप आउँछ अनि तान्ने सल्लाह गरेर।
अब पाइप जोडेर अब कहिले हुन्छ।
यो चाहिँ धोको।
हजुर, माथि माथि ल भोलि पऱ्यो।
ए ल ठिक छ।
हस् हुन्छ दाजु।
अब दर्शक महानुभावहरू, यो पाइप चाहिँ तानेर माथिसम्म 110 mm को रहेछ, 4 इन्च चाहिँ। उहाँहरूले माथि पुर्याएर पनि आउँदै हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ स्थानीयहरू सबैजना। अलिकति म ढिलो आइपुगेँ। पाइप तानेर आउनुभयो है, ड्याङ ड्याङ डुङ डुङ। के छ अनि पाइप तनाइ राम्रो भयो?
अनि राम्रै छ, पानी परेछ, हल्का चिप्लो भइहाल्छ है, रमाइलो भयो।
दालाई हिजो मैले भेटेँ पर
कोकामा जानुभएको थियो कि थिएन कोकाको तान्दाखेरि?
कोकाको तान्दा गइयो, फिनिसिङ टोली हामी नै हो।
पर बगुवाको
ए फेन्सिङ टोली नि तपाईँहरू नै हो।
बग्गा नि यहाँको तपाईँहरू बगुवामा बस्नुहुन्छ होइन,
अब भनेपछि भोलि पनि त तान्छन् होला सायद,
अरू अब पाइप
भाइ त्यत्तिकै साथी घरमा जानु।
पाइप आज आउँछ होला।
आजको भोलि कति झार्छ होला, झरेर गाँसेर त्यहाँ जोडजाड गरेर फेरि तान्नै पर्नेछ।
ए तान्नुपर्ने छ। जे होस् बिहान बिहान पाइप तानेर रमाइलो भयो।
हजुर, यता साथीहरू सबै जुट्नु भयो, अनि त्यो सजिलै भयो तान्नलाई।
ए ल ल ठिक छ। तपाईँ कर्मचारी हो कि यहीँ स्थानीय हुनुहुन्छ?
हामी कर्मचारी, हामी काम चाहिँ जेलादारी गर्दैछौँ खानेपानीमा, खानेपानी बोर्डमा।
ए खानेपानी बोर्डको कर्मचारी हुनुहुन्छ।
हजुर
ए ल ठिक छ। अब यो पछि अन्य ठाउँ त यो काम हुँदै छैन नि यति बेला होइन, यहीँ हुँदैछ।
हजुर, भएको छैन। हजुर, हस् त।
ल हुन्छ, हस् धन्यवाद।